सिमटेश्वर समाचार।
यसरी एउटा चाहिँ जहाँ इरोजन छ त्यस्तो सब वाटरसेड चुज गरेर त्यहाँनिर एकीकृत हुनुपर्ने, हामी चाहिँ अलिकति टुक्रे हिसाबले चाहिँ अर्को स्कोपभन्दा अलिकति बाहिरतिर गएको हो कि जस्तो महसुस चाहिँ हुन्छ। एकदम छरिएर रहेका टुक्रे योजनाले गर्दा चाहिँ आउटपुटहरू एकदम चाहिँ नदेखिने, के चाहिँ गरेको छ नि, अब प्रत्येक वर्ष यही 14-15 करोड बजेट खर्च गरिरहेछ, भएको चाहिँ के छ नि जस्तो हुने कि हामीले चाहिँ जस्टिफिकेसन पनि दिन नसकिने जस्तो। एकै ठाउँ केन्द्रीकृत भएर गऱ्यो भने चाहिँ बल्ल काम यो भएको छ, यी माथिबाट आउने इरोजन कन्ट्रोल भएको छ, यस्तो बस्ती संरक्षण भएको भनेर गर्न सकिन्थ्यो। तर यो चाहिँ टुक्रिएर गर्दा अब 8-9 लाखका, 10 लाखका, 15 लाखका योजनाहरूले अलिकति रिजल्ट चाहिँ नदेखाउने जस्तो चाहिँ हुँदैछ है। अब यो अलिकति चाहिँ अब यो rural road triggered landslide erosion and sedimentation and associated disaster, यो चाहिँ अब पूर्वाधार चाहिँ अभियसली चाहियो नै, र त्यहाँ पूर्वाधारले चाहिँ माथिबाट पनि भने बाटो खनिएको छ, बाटोभन्दा माथिबाट पनि ल्यान्डस्लाइड तानिएको छ, त्योभन्दा तलपट्टि झरेको ग्राभलले पनि त्यो खोल्सी हुँदै हुँदै गएर तलपट्टि खेतीयोग्य जमिनतिर सेडिमेन्टेसन भएको। अब त्यतिले गर्दा कति सकिन्छ अब बजेट हालेर कि अब त्यो सकिँदै नसकिने अथाह छ क्या, जता हेऱ्यो त्यतै चाहिँ छ, तल माथि पहिरो तलपट्टि खेतीयोग्य जमिन पुर्याउँदै गएको, त्यो लिङ्केज चाहिँ जताततै देखिन्छ होइन। एकदम टुक्रे कार्यक्रमहरू र यो उपजलाधारमा केन्द्रीकृत हुनुपर्ने भन्ने खालको, र अलिकति चाहिँ इन्भाइरोमेन्टल सेफगार्ड चाहिँ का क्रियाकलापहरू पनि हामीले सञ्चालन गर्दै लैजानुपर्छ पूर्वाधार सँगसँगै भन्न चाहेँ। र यो अब अलिकति बायो इन्जिनियरिङ र इन्टिग्रेटेड वाटरसेड म्यानेजमेन्ट, एकीकृत जलाधार व्यवस्थापनको कन्सेप्ट, त्यसको प्रिन्सिपली हामी काम गर्न सकियो भने पक्कै पनि आउटपुट चाहिँ निकाल्न सकिन्छ। हामीसँग स्रोतै नभएको त होइन नि, एउटा हाम्रो एउटा कार्यालय, हाम्रै कार्यालयले मात्रै यति बजेट खर्च गरिरहेछ भनेपछि स्थानीय तहसँग पनि त्यो प्रकृतिका बजेटहरू चाहिँ हुन्छन्। त्यो हिसाबले एकीकृत जलाधार व्यवस्थापनको अवधारणा त्यो योजनाभित्र बसेर गर्न सकियो भने एकदम कामको चाहिँ आउटपुटहरू चाहिँ आउँछ भन्न मैले